बहिनीले चाहिँ यहाँ दाल पकाउने रहेछ अनि दाल खानलाई यहाँनिर कुकरमा पोतो लाउनु लागिरहेको छ। काठमाडौँमा चाहिँ अहिले बुढी पनि उपचारकै क्रममा छ अझै पनि। उपचार चाहिँ 5 गतेदेखि हुन थालेको, 3 गते गएको यताबाट 5 गते पसेको हस्पिटल चाहिँ अझै पनि 10 गते बितिसक्यो, 5 दिन भयो पसेको चाहिँ। हाम्रो चाहिँ यो दाल पनि अब पाकिसकेको छ है। हाम्रो चाहिँ खाना पनि उम्लिसकेको छ है, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसरी उम्लिसकेको छ। खाना चाहिँ हाम्रो पाकिसक्यो र बहिनीले उतारी पनि सकेको छ।
ताकेको होइन मायाले डाकेको।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले घरदेखि थोरै यतापट्टि हाम्रो पहिला पुरानो ग्राउन्ड, बल खेल्ने ग्राउन्डबाट चाहिँ सुरु गरेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि म एक्लै बसेर भिडियो सुरु गरिरहेको छु, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रोतिरको आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ एकदमै धेरै धुमिरहेको छ, हेर्नुहोला हजुरहरूले, यस्तो छ मौसम चाहिँ हाम्रोतिरको आजको। ल हेर्नुहोस्। अनि कान्छा भाइले चाहिँ हलो पनि झारेर त्यहाँ आइसकेको छ, हजुरहरूले अघि देखिसक्नुभयो होला। अनि एकदमै चिसो जाडो छ, मङ्सिरको दिनमा त यस्तो जाडो छ, पछि पुस र माघको बेला चाहिँ जाडोको महिनाको, अझै जाडो महिनाको बेला चाहिँ झन् कस्तो होला भन्ने छ हामीलाई चाहिँ। ल हेर्नुहोस्, यस्तो धेरै जाडो छ। उहाँ पर चाहिँ कसले हो आगो फुकेको रहेछ, धुवाइराखेको छ। अनि हजुरहरूकोतिर पनि के कस्तो छ कमेन्ट गर्नुहोला। हजुरहरूकोतिर पनि यस्तै जाडो त होला, लेकतिर त अब जाडो नै हुन्छ अझै, ब्यासीतिर मात्र अलिकति न्यानो तातो हुन्छ, हाम्रोतिर अब लेकतिर चाहिँ अलिकति जाडो नै हुन्छ है धेरै। अनि घर चाहिँ त्यहाँनिर छ। अनि मेरो बुढी र आमाको कुरा गर्नुपर्दा चाहिँ धेरै दिन भइसक्नुभयो काठमाडौँ पनि जानुभएको। काठमाडौँमा चाहिँ अहिले बुढी पनि उपचारकै क्रममा छ अझै पनि। उपचार चाहिँ 5 गतेदेखि हुन थालेको, 3 गते गएको यताबाट 5 गते पसेको हस्पिटल चाहिँ अझै पनि 10 गते बितिसक्यो, 5 दिन भयो पसेको चाहिँ। र पनि उपचार नै हुँदैछ। बच्चालाई अलिकति समस्या देखाएको रहेछ। समस्या चाहिँ के हो भने त्यही बच्चाको टाउको चाहिँ को भाग चाहिँ राम्रोसँग बनिएको पनि रहेनछ, अनि पछाडिपट्टि पानी जमिएको रहेछ, अनि त्यसपछि एउटा किडनी पनि रहेनछ बच्चाको चाहिँ। अनि त्यही भएर डक्टरहरूले अस्ति भिडियो एक्सरे गरेर हेर्दाखेरि त्यस्तो देखाएछ। अनि त्यसो भन्दै थियो। अनि अझै पनि उपचारमै छ बुढी चाहिँ। अनि नाना भेना पनि हुनुहुन्छ उतैतिर। नाना भेनालाई एकदमै धेरै दुःख भइसक्यो, दुःख चाहिँ अब धेरै नै दिइसक्यौँ हामीले। अब बेलुका भेना बस्नुहुन्छ, अनि बिहान फेरि नाना 10 बजीतिर जानुहुन्छ खानाहरू लिएर, अनि 7 बजीसम्म बस्नुहुन्छ। त्यसपछि भेनाले खाना लिएर आउनुहुन्छ, अनि फेरि नाना आउनुहुन्छ। त्यसो गर्दा गर्दै धेरै दुःख दिइसक्यौँ। अनि निर्णय के गर्नु भनेर भन्नुहुँदै थियो, अपरेसन गर्नु कि अब व्यथा लाग्ने दबाई दिएर चाहिँ बच्चा पाउने भन्ने कुराहरू गर्नुहुँदै थियो डक्टरले चाहिँ। अनि मैले भने अब अपरेसन अब गरेर पनि के गर्नु, अब पछिको बारेमा पनि सोच्नु पऱ्यो भनेर। अब ठिकै छ, व्यथा लाग्ने दबाई दिनु पाउनु सक्छ भने अब अनि व्यथा लाग्ने दबाई दिएर बच्चा पाओस् न त भनेर मैले डक्टरहरूलाई पनि जानकारी सल्लाह सुझाव दिइसकेँ। अनि त्यही भएर अब बच्चा चाहिँ हाम्रो राम्रो भएन, बच्चा अब ठिक भएन यसपालिको, अब त्यस्तै हो। त्यसरी हामीलाई चाहिँ यसपालि धेरै दशाले पनि चेपिरहेको थियो। त्यहाँ अब उतो घरमा नै चाहिँ हजुरहरूले पहिला पहिला पनि अरिङ्गाल देख्नुभएको थियो। अरिङ्गाल हामीले त्यहाँनिर हुन्छ अब भनेर देखायौँ, दर्शकहरूलाई पनि कति देखाउँदाखेरि नै हुँदैन त्यस्तो, घरमा आएर बसेको अरिङ्गालमा के को अब दशा लाग्थ्यो भन्ने कुराहरू गर्नुहुँदै थियो दर्शकहरूले पनि। अनि अहिले मेरो बच्चा नै हेर्नु न त्यस्तो भयो। अनि हाम्रो भैँसीको पनि पहिला बच्चा अब ब्याउँदाखेरि आङ त्यस्तो निक्लिएको थियो। अनि माथि निश्चल भाइहरूको पनि पारो त्यसरी मऱ्यो। अनि दुख बिमार पनि एकदमै धेरै भइराखेको छ हाम्रोतिर चाहिँ, हाम्रोमा चाहिँ भनौँ न, हाम्रोतिर होइन, हाम्रोमा चाहिँ धेरै नै भयो। बुढी पनि दाँत दुखेर 10-11 दिनै थला पऱ्यो केही नखाई। अनि बच्चालाई त्यसले पनि अलिकति समस्या गर्यो होला एकदमै धेरै। अब केही नखाने भइसकेपछि त अब कसरी खाओस् र, अनि त्यस्तो छ। अनि अब 5 दिन जति बितिसक्यो हस्पिटलमा बसेर, अझै पनि के गर्ने भन्ने कुराहरूमा भोलि र पर्सिमा अब हुन्छ भन्ने डक्टरहरूले पनि सल्लाहहरू दिनुहुँदै थियो। अनि हामीले पनि सल्लाह हुन्छ अब भनेर भनिरहेको थियौँ। अनि फेरि अब घरतिर आएर पनि के गर्नु, पछिको बारेमा पनि सोच्नु पऱ्यो। अब घरतिर आएर फेरि पछि बच्चा अब पेटभित्र केही भएर अब बितिहाल्यो भने पनि आमालाई पनि समस्या हुन्छ भन्ने कुराहरू पनि डक्टरले चाहिँ सल्लाहहरू दिनुहुँदै थियो। अनि ठिकै छ, अब पाउनु सक्छ भने अब पाओस् अब भनेर भनिरहेको थिएँ। तर डेट चाहिँ अहिलेको होइन, डेट चाहिँ भनेको हाम्रो बुढीको कहिले हो भने पुस 19 गतेको हो। अहिले त अब मङ्सिर 10 गते भर्खर बित्दैछ। अनि हामीले त्यसरी सल्लाह सुझाव दिइरहेको छु। अनि ठिकै छ अब त्यसरी अब बुढीलाई चाहिँ ठिक हुन्छ भने के गर्नु त, अब त्यही सल्लाह सुझाव मान्नु पऱ्यो। अब एकजना अब त्यस्तो भयो भने अब पछि फेरि बाद दुवैजना त्यस्तो हुन्छ राखेर पनि भन्ने कुराहरू डक्टरहरूले सल्लाह दिनुहुँदै थियो। अनि मैले चाहिँ यो कुरा चाहिँ अब दर्शकहरू सामु पनि मैले राख्न चाहेर मैले राखेको छु। हजुरहरूले पनि कमेन्ट गर्नुहोला, यसो हेरेर अन्तिमसम्म हेरिदिनु होला अनि सल्लाह सुझाव दिनुहोला। अनि हाम्रो आजको भिडियो चाहिँ के को छ भनेर चाहिँ हजुरहरूले टाइटल, थम्बनेल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको होला। मैले चाहिँ भिडियो सुरु गरेको धेरै बेर भइसक्यो। अनि म पर चाहिँ देखाउने कोसिस गर्दैछु हजुरहरूलाई, हजुरहरूले हेर्नु होला है त। बहिनी पर छ, कान्छा भाइ त्यहाँ धारामा रहेछ, दाजु चाहिँ पर छोरा हेर्दै बसिराख्नु भइरहेको छ। ल हेर्नुहोस् त्यहाँनिर। अनि पहिलाको हाम्रो अरिङ्गाल बस्ने ठाउँ चाहिँ यहीँनिर हो। यहाँनिर अरिङ्गाल बसेको थियो र हामीलाई चाहिँ धेरै दशा लागेको होला। दशा चाहिँ एकदमै धेरै लागेको थियो। ऊ यहाँ सेतो पनि देखिरहेको छ अरिङ्गाल बसेको ठाउँ। त्यहीँदेखिको साह्रै तिनवटा ठुल्ठुलै क्षति भयो हाम्रो चाहिँ। सुरुमा चाहिँ अब क्षति ठिकै भयो, भैँसीलाई त्यस्तो भयो। त्यसपछि फेरि भाइको पारै मऱ्यो। त्यसपछि अहिले त झन् अब बुढीको त्यस्तो भयो, बच्चा अब 8-9 महिनै अब पेटमा बोकेको, दुःख कष्ट धेरै भोगेर त्यस्तो बनाएको भएको मान्छेको अब त्यस्तो भयो बच्चा चाहिँ। अनि त्यही भएर क्षति चाहिँ एकदमै धेरै भइरहेको छ हाम्रो चाहिँ। यसपालि घटनाहरू चाहिँ धेरै भयो। ल बहिनी चाहिँ यहाँ जुठो भएर गर्दो रहेछ, दाजु पर, कान्छा भाइ चाहिँ यहाँ कपडा धुँदैछ है त। अनि यहाँनिर चारो पनि बसाइराख्नु भइरहेको छ दाजुले चाहिँ, ठ्याक्क पारेर हेर्नुहोस्, सिस्नु लिएर सिस्नुको चारो बसाएर दाजु पर हुनुहुन्छ। बहिनीले चाहिँ यहाँ दाल पकाउने रहेछ। अनि दाल खानलाई यहाँनिर कुकरमा पोतो लाउनु लागिरहेको छ। दाल र खाना आज चाहिँ मजाले खाने हो।
बहिनी चाहिँ हात धुनु गइरहेको छ, पानी लगाइरहेको छ बहिनीले चाहिँ दाल बसाउनुलाई। हाहा कुखुरा फेरि पसेर हेर्नुहोस् न, सर कुदिँदैछ। यो जुठो भातहरू खानुलाई पल्केर कुखुराहरू।
अगाडि कुखुरालाई काट्छ त।
बहिनीले चाहिँ दाल यहाँ त्यसरी राखेको छ। हेर्नुहोस् यस्तो छ दहीवरी। आज दाल र खाना मजाले खाने हो हामी चाहिँ। बहिनीले चाहिँ बसाइसक्यो,
फाइनली गाइस हामीले दाल बसाइसक्यौँ।
हाँस्दैछ। खाना दाल पनि बसाइसक्यो। ए मर्छ है चल्ला फेरि।
अब
अब के गर्ने,
बस्ने हो
बस्ने?
दाल पकिँदै।
दाउरा लिएर आउनु। यता हेर त, हाँस त, यस्तै हाँसेको हजुर, हाँस्दै होइन। ल आगो पनि गुड्डु गुड्डु बलिसकेको छ है हाम्रो चाहिँ अहिले। 6 सिटी भइसक्यो। अब एक सिटी लागेपछि चाहिँ हामी उतार्छौँ। अनि बहिनीले चाहिँ यहाँनिर खाना बसाउनुलाई फेरि तयार पार्दैछ, पोतो लाउँदैछ है। दाजुहरू चाहिँ पराएर छोरासँग बसिराख्नु भइरहेछ।
के गफ गरेको गरेको के गफ गरेको के गफ गरेको के गफ गरेको के गफ गरेको? खुट्टालाई यसरी पर्खटी मारेर बस्दा खै पर्खटी हुँदैन।
बहिनीलाई चाहिँ आगोले पोलेछ, ठो गर्दैछ। ल फेरि एक सिटी लाग्नु लाग्यो है। ल बहिनीले चाहिँ लगाइसक्यो, पोतो पनि बाहिर हात धुनु जाँदैछ। दाजुहरू चाहिँ त्यता हुनुहुन्छ। फेरि अर्को पनि सिटी लाग्नु लागिसक्यो है। यहाँ चाहिँ बहिनी चाहिँ आइपुग्यो यहाँनिर। ल चाहिँ बहिनीले उतार्दैछ
अह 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 पाएको रहेनछ।
हो। ल त्यसो एकछिन लागोस् न, किन?
यस्ता कालो झरेन नि त।
ल त्यसो एकछिन छोड्दा अझै पाएको रहेनछ है हाम्रो बोरी चाहिँ। दालसँग आज खाना खाउँ भनेको। चामल धुरा ठिक्क पार्दा हुन्छ के हो कि?
सानो।
बहिनी चाहिँ चामल लिनु जानु आँट्यो पर।
कानमा किन यति साह्रो अटाएको? ल ल आया आया।
लागेको लागेको छ एक एकछिनमा सेकी से गर्दै।
बाहिर हेर त, को आइरहेको छ बाहिर हेर त।
पानी गयो, पानी पनि सकिएको रहेछ त्यहाँ चाहिँ। हाम्रो चाहिँ यो दाल पनि अब पाकिसकेको छ है। सिटी त कान्छी बहिनीले चाहिँ यहाँ भात बस यहाँनिर ल्याइसकेको छ। हेर्नुहोस्, आगो गुड्डु डुडु पाक्दैछ, पाक्दैछ अरे बल्दैछ, पाक्दैछ भन्दै रहेछु म चाहिँ। मान्छेले अब
हामीले पनि बसाइसक्यौँ।
बसाइसकेको छ योलाई ढुक्क साथले बस्छ कान्छी बहिनी चाहिँ अहिले। हाम्रो चाहिँ खाना पनि उम्लिसकेको छ है, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसरी उम्लिसकेको छ। अब चाहिँ पाक्छ एकछिनपछि अनि त्यसपछि चाहिँ उतार्ने। ल हेर्नुहोस्, यसरी उम्लेको छ खाना। बहिनीले चाहिँ त्यहाँनिर दाल पनि हेर्दैछ, दाल पाकेन भनेर। छैन, साह्रै छ,
पाकेछ।
पाकेछ, पाकिसकेको छ।
म चाहिँ हात धोएर आउँछु र निचोर्छु
ल ल बहिनीले चाहिँ यहाँ अब दाल पनि निचोर्छ। हाम्रो खानाहरू यस्तो छ। बहिनीले चाहिँ अब त्यहाँनिर प्याज केलाउँदैछ पिस्नुलाई। हाम्रो चाहिँ खानाहरू पनि पाकिसक्यो। के गर्ने त्यो?
काट्ने।
ए काट्ने रहेछ, म चाहिँ पिस्नुलाई भने। दाजुले चाहिँ यहाँ छोरोलाई लिटो खुवाउँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले,
ओहै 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 ओहै।
यसरी खुवाउँदैछ है
ल
दाजुले चाहिँ। यो चाहिँ बहिनीले काट्नु लागेछको अब मसलाको लागि। खाना चाहिँ हाम्रो पाकिसक्यो र बहिनीले उतारी पनि सकेको छ। अब चाहिँ हामी यहाँ तरकारीपट्टि लडाइँ गर्ने हो एकछिन। दाउरा यता छ। लौन लौन पिरती भनेर बसेको, पत्तै पाइन पत्तै पाइन। बहिनी चाहिँ
मैले के ल्याउन कराई चाहिँ यहाँ लिएर राखेर
यो दाउरा पोल झ्याप्प पारेर अनि चाहिँ खतरा बल्छ आगो एकैछिनमा।
भनेर बसेको।
मेरो खुट्टा चाहिँ यहाँ देखिँदो रहेछ, झ्याप्प यता तान्नु पर्यो।
ए
ल बहिनीले चाहिँ अब यहाँ भुटनहरू लाउँछ। यहाँ अलिक लाइन गएर हाम्रो चाहिँ राम्रो देखिएको छैन, लाइन पनि अहिले झ्याप्प गयो फेरि बेलानाको बेला, कहिले नजाने जस्तो थियो, आज गयो फेरि।
हामीले भिडियो बनाउँछ थाहा भनेर थाहा पारेको होला।
बहिनीले सही कुरा गर्यो।
ए ल ल ल।
हेर्नुहोस्
सन्जु ताकेको होइन मायाले डाकेको।
आँखैमा पोल्यो क्या? आँखैमा हो के को? त्यो पनि छिटिन्छ होला,
मैले गीत गाएर हो कि क्या होइन?
त्यस्तै लाग्यो म पनि। ल बहिनीले चाहिँ दाल पनि लगाइसकेको छ, अब चाहिँ एकैछिनमा पाक्छ है, अलिक थोरै छ।
एक नाले बन्दुक भन्दै गरेको थिएँ। अब
ल अब चाहिँ हाम्रो चाहिँ तरकारी पनि उम्लिसक्यो है। यहाँनिर मजाले कान्छी बहिनी यहाँ बसिरहेको छ।
हामी चाहिँ कोही पनि छैन कि क्या हाम्रो घरमा?
आज त हामी कोही पनि खासै छैनौँ। आपा पनि पैसा खोज्नु जानु भइरहेछ उता बुढीलाई हस्पिटलमा राखेर, अनि कान्छा भाइ पनि तलतिर झरिरहेको थियो, आएको छैन। अनि अहिले चाहिँ म र बहिनी मात्र छौँ। आपा चाहिँ अब भोलि मात्र आउनुहुन्छ पैसा खोजेर। हेर्नुहोस् हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ। बहिनी यहाँनिर छ, यता हेर तरकारीमा नुन चाख्नु लाग्यो
लागो
लाग्यो,
लागो निकाल्छु है।
निकाल्ने पाक्यो भने निकाल्दा भयो।
भाइ पनि आउँदैन, आइपुग्दैन त।
पाकिसक्यो हाम्रो चाहिँ अब खाना तरकारीहरू पनि। अब हामी खानुपर्ने हुन्छ एकछिनपछि चाहिँ भाइ आएपछि एकछिन भाइलाई पर्खिन्छौँ, अनि त्यसपछि चाहिँ खान्छौँ है त हामी। ल अब हामी चाहिँ खाना खानु लागेको। यहाँ बहिनीले पस्किनु पनि थाल्यो, कान्छा भाइ पनि आइपुगेछ। अघि चाहिँ लाइन गएको थियो, अहिले चाहिँ लाइन पनि आयो। ल हेर्नुहोस्,
यति भाइ खाने
त्यति त खाइहाल्छ नि। ल खोर्सानी पनि लिएको रहेछ, पिरो छ कि छैन। हामी चाहिँ तिनजना मात्रै छौँ, छजनामा तिनजना। कान्छा भाइले यहाँ खान थाल्नु।
तिनजना कता हराए
तिनजनाहरू कता कता गइसक्यो। ल खाना तरकारी आज चाहिँ तातो छ है।
हुन्छ
ल खाँदा हुन्छ, म एकछिनमा खान्छु।
हो।
ल मेरो भाग चाहिँ त्यो हो, बहिनीले त्यहाँनिर राख। बहिनी चाहिँ हात धुनु गइरहेको छ। कान्छा भाइले खाना अघिदेखि सुरु गरेको, तातोले गर्दाखेरि खानै सकेको छैन।
यस्तो तातो छ।
आगोमै पकाए जस्तो।
हाम्रो घरका सदस्यहरू। तातो छैन रहेछ। कस्तो छ त अनि खाना तरकारी? आजको नौलो तरकारी छ, अलिक नयाँ।
भान्जीलाई त के सोध्नु, उता भाइलाई।
कस्तो छ त भाइ? दामी छ।
मिठो। मिठो मिठो।
तेरो नाना पो त भाइ,
कसको नाना?
तेरो नाना
ल बहिनीले चाहिँ, भाइले चाहिँ मिठो भनेको, बहिनी तेरो नाना पो त भन्छ, मिठो पकायो भनेर होला।
फुर्के।
मिठो छ र फुर्केको भन भाइले पनि बहिनीलाई।
फुर्किएको छैन ल। साँच्चैको तातो भएछ।
तातो भयो। खोर्सानी पिरो छ भाइ?
अलिअलि।
देब्रेले ल।
के हो?
साह्रै तातो भयो जस्तो छ बहिनीलाई चाहिँ, हट्टट्ट भन्दैछ।
तातो छ नि त, आगोमै पकाए जस्तो।
मेरो चाहिँ सेलिने भयो। तिमीहरूभन्दा अहिले म छिटो खान्छु, खाइसक्छु। ल अब चाहिँ म पनि खाना खानु पर्यो। अनि मैले खाना खाएको चाहिँ अलिक देखाउन सकिनँ, पाइनँ भनौँ न। अब भाइ पनि बहिनी पनि यहाँ खाना खाँदैछ, क्यामराम्यान गर्ने मान्छे पनि खासै छैन, अनि त्यसैले त्यसको लागि चाहिँ सरी हजुरहरूलाई देखाउनु पाइनँ। भाइ बहिनीले खाएकोमै हेरेर चित्त बुझाउनु होला है त हजुरहरूले। यसो म पनि अब खाना खानुपट्टि लाग्नु पर्यो। हामीले चाहिँ खाना पनि खाइसकेको छु मैले चाहिँ, अनि बहिनी र भाइ चाहिँ त्यहाँनिर फोन हेर्दै हेर्दै बसिरहेको छ। हेर्नुहोस् हजुरहरूले। ल अनि त्यसपछि आज चाहिँ कोही पनि छैन खासै धेरै, हामी तिनजना मात्र छौँ। अब दुईजना त उता गइहाल्यो काठमाडौँतिर। आपा पनि पैसा खोजेर भोलि मात्र आउँछु भन्नु भइरहेछ, पैसा खोज्नु जानु भइरहेछ आपा चाहिँ। अनि म चाहिँ यता भिडियो गर्दै गर्दै बसिरहेछ। खासै मैले चाहिँ देखाउनु पनि पाइनँ मैले यसो खानाहरू खाएको चाहिँ। अनि भिडियो चाहिँ अब लगभग सकिदिनु पनि पर्ने हुन्छ। अब खासै भिडियो बनाउने पनि छैन टाइम पनि, अहिले चाहिँ 7:30 पनि भइसकेको छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त धन्यवाद, बाई बाई।